जिउनी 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 जिउनी। आमाको जीवन बुढ्यौली हुँदा कसैले हेरेनन्, एक घुँडको पानी पिउ भन्दा पनि कसैले दिएनन्। आमाको जीवन बुढ्यौली हुँदा कसैले हेरेनन्, एक घुँडको पानी पिउ भन्दा पनि कसैले दिएनन्।
यस्तो पो रहेछ चर्को कला त।
कमला, कता जान लागेकी?
ए म उति माथिसम्म गएर आएँ कि अहिले घर जान लागि। अनि तिमी चाहिँ कहाँ जान लागि?
ए म त कमला सासूलाई यता लिएर आएको भनेको होइन, कस्तो छ नि त सासूलाई?
कस्तो हुनु नि, खानै नदिएर रुख्याएर राखेर रहेछन्, अहिले त यति यति खान्छन्। कस्ता पापीका सन्तान कि ती जेठानी र जेठाजु त।
ए हो र, त्यस्तो पो रहेछ। हामीलाई त राम्रैसित पालेको जस्तो लाग्थ्यो, हुनु त भित्री कुरा हामीलाई के थाहा।
तिमी नभएको नचाहिने कुरा नगर त कल्पना। अस्तिसम्म च्यात्याको चोलो लगाएको मैले देखेको छु, मैले नयाँ चोलो किनिदिएर ल्याएर चोलो फेरि कि उन बल्ल कम्तीका छन् तिनीहरू, तिमीलाई थाहा नै छैन रहेछ। बाहिर बाहिर देखेर हुन्छ, फेरि त्यहाँ गएर तिमीले देउरानीले यसो भनी उसो भनी नभन नि, फेरि कस्ती छ त्यो झगडा गर्न आउँछ।
हे कमला, त्यस्तो कुरा चाहिँ नगर के तिमीले, कहिले मैले तिम्रो कुरा लगेर अरूलाई लगाएको छु र?
ल ल आमालाई उहाँ खाना दिन ढिला भइसक्यो, म गएँ।
कति नै सासू पाल्ने भएको, हामीलाई बानी थाहा छैन र? कहिले एक दिन घरमा बस्ने होइन, सधैँ माइत माइत भनेको छ। आफूलाई मेला जान हतार परिसक्यो।
काम मरिगयो, चिया पनि आफैले पकाएर खानु पर्यो। ओइ कहाँ डुलेर आइस? तँलाई खाना पकाउनु पर्दैन? आमा त बिहानै जानुभयो त काठमाडौँ। त्यही गुन्डालाई भेटेर आएको त होला नि, तेरो बुद्धि छैन?
नानी, तपाईँलाई आफूभन्दा ठुलो मान्छेलाई तँ तर म भन्नलाई त्यही सिकाएको छ हौ तपाईँको सहरको स्कुलले।
म जहाँ पढे पनि जे सिके पनि तँलाई के मतलब? ए तैँले मम्मी नभएर मलाई हेपे कि? पख, मम्मीलाई फोन गरेर कुरा लाउँछु। अनि एउटा कुरा सुनिस् कि सुनिनस्, बुझिस् कि बुझिनस्? भात तडाएर मलाई मात्रै पका, मम्मी काठमाडौँ गइसक्नुभयो, फेरि बढी होला नि भात, जहिले जहिले खाएला खा। हेलो।
हेलो।
मम्मी, तपाईँ कहाँ पुग्नुभयो?
म बाटोमा छु।
ए तपाईँ यहाँ नभएर यसले मलाई लास्टै हेपी, के गर्ने हो?
नानी त चुप लाएर बस, जे गर्नु छ नि म आफै आएर गर्छु।
सरिता सुन न, म एउटा कुरा भन्छु, कसैलाई नभन ल।
हो र कान्छी, के कुरा हो भन न।
मैले कमलालाई भेटेको थिएँ, तिमीहरूले त आमालाई खानै खाना नदिएर राखेको थियौ रे, उहाँ गएर त यति यति खाइन् रे, आमा त रुखेकी रहेछिन् रे।
अँ हेरौँला नि कसरी पाल्छे भनेर। सुगर भएको मान्छेलाई भात धेरै खुवाउनु हुँदैन। मैले त ट्याम ट्याममा यति यति खुवाउँतिर पो राम्रो भइरहेको थियो, एकैचोटि धेरै खाएँ भनेर खान दिँदाखेरि बिरामी भएपछि थाहा पाउँछ नि त्यसले। हेर्छु नि म पनि के गर्दिरहेछ।
सुन न, सन्जु लिनु गएको भनेको होइन, आएन त अनि?
हो नि, बिचरीलाई लिन भनेर गएको, सासू र नन्दा आउने भनेर आउनै मानेनन्। त्यस्तो दुःख परे बेलामा त आएनन् तिनीहरू, अहिले चाहिँ किन आउन लागेको हो कुनि?
के को बिचारी, बिहान म आउँदा जङ्गलमा कान्छाको काखमा सुती बसेको देखेको थिएँ।
ए हो र? हुन त के, पहिला ज्वाइँ हुँदा त त्यही सिरान घरे कान्छासँग हिँडिरहन्थिन्, अहिले त झन् अब ज्वाइँ पनि हुनुहुन्न। अघिसम्म त कस्तो माया लागेको थियो, तिम्रो कुरा सुनेर त रिस पो उठेर आयो मलाई त। कस्तो माइतीको इज्जतको अलिकति ख्याल पनि नराखेको होला के हाम्रो यो नन्दले त, माइतीको त नाकै काट्ने भए।
नलिएर आऊ है, नलिएर आऊ, गाल पर्ला। कमलालाई त भनेकी छैन मैले, तिमी त मेरो मिल्ने साथी भएर मात्रै भनेको नि।
कहाँ लिएर आउनु, ल्यायो भने त बर्बादै हुने रहेछ नि। ल ल हुन्थ्यो, यति काम सिद्धाउँ, जति कुरा गरे नि यस्तै हो, काम सकाएर छिटो गरेर जानुपर्छ। त बाख्राहरू पनि भोकैसक्यो होला।
आमा टाढै गएर आउनु भएको?
रामे होइन नानी, त्यो तल गामसम्म गएर आएको भए।
अनि आरामै हुनुहुन्छ नि?
आरामै छु नानी। अनि नानी चाहिँ को त?
ए म त तपाईँकै जेठा छोराको बारीमा मकै गोरेर आएको हो।
अनि नानी रामे अनि बुहारी सन्चै छन्?
ए सबैलाई सन्चै छ आमा।
अनि खेतबारी कस्तो भयो? म छैन घर।
ए चिन्तै लिनु पर्दैन आमा, मकै त एकदम राम्रो छ। अनि तपाईँ त कान्छा छोराकोमा बस्नु जानुभएको होइन र?
हो नानी हो। ल नानी ल,
ल त आमा, म चाहिँ लागेँ है, ढिला पनि भइसक्यो।
हुन्छ नानी हुन्छ। के गर्ने, जेठो कहाँ गएर आएको भनौँ भने यसले कुरा लगाइदिले। के गर्ने, आफ्नो मन मान्दैन। पहिलो सन्तान भनेको पहिलो सन्तान हो। कस्तो मुख हेर्नु मन लागेछ, गएको भेटै भएन। उफ, उफ, आइया।
कस्तो घाँस छ नि, के हाल्नु फेरि यो जम्मै सर्वहरू आउँछ, यो घाँसहरू पन्साएन भने पनि के हाल्नु, जे गरे नि आफै गर्नु छ। अब बुढी मकै गर्नु हो कि अझ आएकी छैन। अब कुन बेला आउँछ त्यो आउन्जेल यति सिद्धाउनु पाए त मैले नि काम गरेँ नि भन्न पाउँछु नि त्यसलाई। सधैँ मैले मात्रै कति गर्नु भन्छ, कहिलेकाहीँ त मैले नि गरिदिनु पऱ्यो नि त। घरको काम त सक्ने काम त गर्दै राम्रो हो नि। एकछिन बस्नु पऱ्यो।
बुढो, ए बुढो,
ए तिमी आयो?
किन टोलाएर बस्या, के भयो?
किन भने नि अब अस्ति औषधि दिएको थिएँ, अब ट्याम ट्याममै खुवाउनु पर्ने, खुवाए कि खुवाएनन् भनेर टोलाएको नि।
कति पिर लाग्यो क्या, लान जान्नेले पाल्छु भनेर लगेपछि औषधि खुवाउन जान्दैनन्, जानिहाल्छन् नि।
अब भनेर के गर्नु, आफ्नो मन
कसैको नभए मन रहेछ। म तपाईँलाई एउटा कुरा भन्छु भनेर आएको, यहाँ भन्यो भने वल्ला पल्ला घरका मान्छेले सुन्छन्, त्यहाँ पिँढीमा बसेर कुरा गरौँ न।
के कुरा त्यस्तो।
जे कुरा भयो नि हिँड्नु न, त्यहाँ बसेर कुरा गरौँ।
ल के कुरा भन,
के कुरा भन्नु नि, सन्जुले त गाउँभरि नाक च्वाट्टै काट्ने भएछ नि।
के भन्छ तिमीले? के भयो?
के भयो भन्नु नि, गाउँघर वरपर सबैले थाहा पाइसके त्यो सिरान घरे कान्छासँग हिँड्छे भन्ने कुरो।
कसले भन्यो तिमीलाई?
आज त मलाई मकै गोड्ने ठाउँमा त्यो कान्छीले पनि भन्दै थिए।
को कान्छी
कस्तो को कान्छी भनेको होला, त्यो माथि घरको कल्पनाले भने क्या मकै गोड्ने ठाउँमा। आज त हुँदा हुँदा त्यो सन्जुलाई त त्यसले सिरान घरे कान्छाको काखमै सुतेको देखे कि रे।
हो र?
अब भएर त भनी होला नि, के को हो र भनेको नि।
अस्ति तिमीलाई लिएर आऊ भने त हो नि, त्यो एक्लै भई अहिले त फुकिया राँगो जस्ती भई त।
ल्याउँथे त्यस्तालाई, अब त ल्याउनु छैन मलाई। त्यतिखेर पो माया लागेको थियो र यस्तो अवस्थामा भनेर हिँड भनेको, अब त ल्याउँदिनँ। हाम्रो इज्जत फ्याल्नु छ र उसलाई त आफ्नो घरको इज्जत भएन भएन, हाम्रो त इज्जत छ नि। हुँदा हुँदा हाम्रो पनि नाकै काट्ने भयो क्या त्यसले त।
कस्तो कुरा थियो है तिमी। अब त्यहाँ बसे पनि राम्या बहिनी भनिहाल्छन्, यहाँ ल्याए नि राम्या बहिनी भन्छन्।
त्यसो भनेर हुन्छ? त्यहाँ भए त कमसेकम यसको बुढी उसको बुहारी भनेर त भन्छन् नि। यहाँ ल्याएपछि त ऊ बहिनी ल्याएर राखेछ भनेर 10 थरी कुरा गर्छन्। ल्याउनु परेको छैन त्यसलाई यहाँ। ल ल भयो, जति कुरा गरे नि त्यस्तै हो। खाना बनाएर खानु पर्यो, बाख्रा भोकाइसक्यो होला, घाँस पनि काट्न जानु छ, पानी हाल्नु छ, जाउँ।
छैन।
भो भो भो।
धेरै नाटक गर्न पर्दैन, जे गरिरहेको छौ त्यही गर। ओइ नानी आइज है, अलि त सर त बस।
होइन, घरमा त दुईजना मात्रै छन् त, यत्रो बिन तरकारी चाहिँ किन नि?
आमा, दिउँसोलाई पनि यसो खाजा हुन्छ कि भनेर बनाएको अलिक बढी।
बुहारी के हो तेरो पारा? म घरमा नहुँदाखेरि मेरो छोरीलाई थर्काउनु त?
आमा, मैले त आफूभन्दा ठुलोलाई अलि मान गर्नु भनेर एक दुई शब्द मात्रै केही भनेको मात्रै हो, त्यस्तो नराम्रो मैले केही पनि भनेको छैन नानीलाई।
ओइ नक्कली, त बढी बोल्छस्? आमा, यसले मात्र होइन, यसको गुन्डाले समेत मलाई एक्लै पारेर थर्कायो। हेलो, सुन त, म मम्मीलाई छलाएर यहाँ चौतारामा आएर तिमीसँग बोलिरहेको छु। क्या घरिघरि मलाई म्यासेज गर्ने होइन है, मेरो मम्मी त फेरि लास्टै डेन्जर हुनुहुन्छ नि भनिराखेछ। ल कल राख।
ओइ
के मेरो भाउजूलाई सघाउन आएछ रे, मलाई सघाउन आइस कि क्या हो? के हो फुरुक्क भन्छ छिटो।
चुप, तिमीहरूको आमा छोरीलाई मैले सन्जुलाई दुःख नदेऊ भने नबुझेको कि नसुनेको हँ तिमीहरूले? किन सन्जुलाई घरिघरि दुःख दिन्छौ हँ? मैले फेरि अर्कै कदम चाल्न नपरोस्, कुरा बुझिस् नि?
हो, डराउँदिनँ म तसँग कुरा गर्नु छैन मलाई। धन्न उम्केर मात्रै हो, नत्र जे पनि गर्थ्यो मलाई त्यहाँ।
नानी, नचाहिँदो कुरा नगर्नु नि। मैले तपाईँलाई के भने? आफूभन्दा ठुलोलाई अलिकति इज्जत गर्नु भनेर तपाईँको स्कुलमा यही सिकाएको छ भनेर मात्रै भनेको, बढी बढी कुरा नगर्नु नि।
ओइ नगजरी, तैँले न्यु खोजे हो मसँग मलाई हेपेको? हँ? तैँले मलाई त हेपिस हेपिस, मेरो छोरीलाई पनि एक्लै पारेर हेप्ने त? हँ? तेरो त्यो गुन्डासँग लाग्यो, तेरो त अझ मैले कपालको नास बनाउँछु तँलाई पख्न मैले तेरो त छोड।
आजबाट नि तिमीहरू आमा छोरीले मलाई यातना दियो भने नि एकै च्याल बनाइदिन्छ, बुझिस्? बुझिराख्नु।
म्याडम, हजुरलाई मैले एउटा कुरा भन्नै पर्ने छ आज।
के कुरा हो भन नि त।
तपाईँ एउटा नारी भएर नारीलाई त्यस्तो अन्याय गर्नु तपाईँलाई लाज लाग्दैन? हँ?
अन्याय गरेको चाहिँ कहिले देखिस्? अन्याय गरेको लाज लाग्दैन रे, जे मुखमा आयो त्यही बोल्दिनी।
हेर्नुहोस्, तपाईँ सहरमा बस्नुहुन्छ, सहरमा बस्ने मान्छे त सभ्य हुनु पर्यो नि, सभ्यताको पहिचान दिनु पर्यो नि।
होइन, म चाहिँ असभ्य भएर हिँडेको चाहिँ तैँले कहिले देखिस्? हँ? मुखमा जे आयो त्यही नबोल। त्यही माथि पनि मेरो बुहारी हो, मैले जे गरे पनि मेरो अधिकार छ। त गाउँले भएर अधिकार नजता, बुझिस्?
म्याडम, यो सहर होइन, यो गाउँ हो, बुझ्नुभयो? तपाईँको सहरहरूमा घर नजिक हुन्छन् तर मनहरू टाढा हुन्छन्। गाउँमा त्यस्तो हुँदैन नि, घरहरू टाढा हुन्छन् तर मनहरू नजिक हुन्छन्, बुझ्नुभयो? तपाईँले अब पनि त्यस्तो गर्नुभयो भने म जति नराम्रो कोही हुँदैन, कुरा बुझ्नुभयो? म अहिले लागेँ।
जा जा, के गर्छस् गर, तँलाई के गर्नुपर्छ भनेर मलाई थाहा छ। तँलाई पख्लास्।
तिमी आमा कति खोकेको भनेको सधैँभरि यत्तिकै हो, सुत्नु पर्दैन हामीलाई? कस्तो निद्रा लागिरहेछ, खोकेर सुत्नै दिएको होइन।
खै के भयो, गाह्रो भयो कि? जाउँ न हेरेर आउँ।
सक्दिनँ म जान्न। आफूलाई कस्तो थकाइ लागिरहेछ, निद्रा लागिरहेछ, कहाँ बसेर खोक्छिन् भनेर हेरेर बस्नु, जानु भनेर आउनु आफै।
नसक्नु, म जान्छु। तिम्रो त कोही होइन, हेर्नै पर्दैन नि।
मैले मेरो कोही होइन, हेर्न पर्दैन, मैले हेर्दिनँ भनेर।
रामे, सरिता।
के को सरिता रामे हो? के भयो आमा, सन्चो भएन?
ए किन गएको छु म त, मलाई गाह्रो भयो बाबु।
के भयो
ए जिउ सबै दुख्यो।
आमा?
ओइ
तपाईँलाई निन्द्रा नलागेको ओछ्यान फेरिएर होला। अब अहिले यसरी खोकेर रातभरि डिस्टर्ब गरेर निन्द्रा पनि डिस्टर्ब भयो हाम्रो। अब तपाईँले भोलि हस्पिटल लैजाउँला बरु, अहिले सुत्नुहोस्। यसरी खोकिदिनु भयो भने त रातभरि सुत्न पाइँदैन। बिचरा कमला माइतबाट भर्खर आएछ, अब रातभरि सुत्न पाइँदैन त भोलि काममा जानुपर्छ, गाह्रो हुन्छ नि आमा। सुत्नुहोस् ल, भोलि हस्पिटल जाउँला, सुत्नुहोस्।
सुत्नै गाह्रो छ।
सुत्नु सुत्नु,
आइया निन्द्रा लाग्दैन बा।
अलिअलि त सहनु पर्छ नि आमा, अब यस्तै त हो नि।
मलाई रामे कहाँ पुऱ्याइदिए।
हो, त्यही जेठो छोरा पिरले हो कि के हो नसुत्या नि?
तिमीहरू मलाई पुऱ्याइदियो अनि तिमीहरू आनन्दले सुत बा।
निन्द्रै लाग्दैन। आया, तँ चाहिँ
ल सुत्नु सुत्नु, अब नकराउनु, सुत्नु, धेरै कराउनु हुन्न, सुतेर सुत्नु।
सोनी सुतोस् भन्छस्, आमा सुतोस् भन्दैनस्।
म गएँ है, भोलि बिहान जाउँला हस्पिटल। ल ल, बत्ती निभाइदिएँ मैले।
ल बाबाई ल। के गर्ने?
आमा सुते?
सुते सुताएर आएको, फेरि सन्चो छैन अरे, गाह्रो भयो भन्नुहुन्छ।
कति खोक्या त अनि? खोकी मात्रै लाग्छ अनि अरूलाई सुत्न पर्दैन?
अब बिरामी मान्छे खोकी त लगाइहाल्छ नि, बुढी मान्छे, अब त्यो गाह्रो होला, खानपिनमा के कुरो मिलेन, फेरि गाह्रो भएको जस्तो छ, भोलि हस्पिटल जाने हो।
औषधि खुवाएको खुवाइ छ, स्याहार सुसार गरेकै छ, अनि के चाहिँ नपुग्या त? कति खोक्या त अनि?
अनि आमाले पनि खाना जे मन लाग्यो त्यही जति पायो उति खान्छन्, अब कन्ट्रोल गरेर खाने होइनन्, अनि त्यस्तो भइहाल्छ नि।
यो सबै पहिलाको निस्केको के, तिम्रो दाइ भाउजूले स्याहार सुसार नगरेर खालि खाना मात्रै खुवाउने, भत्ता ल्याएछ कप्लक्कै पारेछ, जिउनीको टुक्रा टाकरी यताउताको खेतीपाती स्याहारेछ कप्लक्क खाएको छ, आमालाई औषधि ल्याउनु छैन, खुवाउनु छैन, स्याहार सुसार गर्नु छैन, एक जोर तातो लुगा किनेर लगाइदिनु छैन।
आँट टुट्या जस्तो गर्छिन् कि के पायो भने गम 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 खान्छन्, लुकी लुकी खान्छन्, अनि दिएको जति यति खाऊ भनेर मान्दिनन्, त्यही भएर नि हो कि।
आया, आफूलाई कति गाह्रो भएको छ। आया, आया, कति सजिलै सुत आमा भन्छ, उसको सोनी सुत्न सक्दिनँ भनेर मलाई नखोक भन्छ। मलाई खोक्न मन कहाँ छ र, भित्रबाट खोकी आउँछ। मलाई रामेकै ठिक थियो, त्यो आनन्दले सुत्न पाइन्थ्यो। खोके पनि नखोके पनि रामेको लैबिसै नि मलाई भन्न आउँदैन थियो। आज मलाई यहाँ आएर यस्तो दुःख, मलाई जाम जाम भनेर ल्याए, यहाँ मलाई घिउरो बनाएर राखेका छन्। म जेठो सन्तानकै जान्छु, फेरि त्यसको सोनीले सुन्छ। हे भगवान्, मलाई कुन दिनेको पाप। रामेको बा, मलाई लैजाऊ न, मलाई बाँच्नु मन लाग्दैन। लिन आऊ बुढो, म बस्दिनँ यहाँ। काल किन आउँदैन?
ओहो, 2-3 वर्षमा गाउँ त पुरै चेन्ज भएछ त, कस्तो भएछ।
अरे शिव भगवान्,
आमा, ए आमा, के भयो? आमा लौ न, के भयो? आमा, ए आमा।
यस्तो घाँस हुँदैन यो बर्खाको टाइममा भएन भने त सर्व आएर जम्मै घरमा सताइहाल्छ। खै कहिले बस्ने हो?
ए बुढो, खाना खाने होइन?
पाक्यो र
पाकिसक्यो, आउनु न, पहिला खाएर अनि काम गरौँला।
यति सकौँ भने
अब खाएर गर्दा भइगयो नि, मेरो पनि काम छ अरू।
सिद्धाएर खाउँ भने त ठिकै छ। के अरे अहिलेदेखि फोन बजिरहेको थियो, कसको? हेर त किस्नेले फोन गरेको छ, किन होला?
खै किन गरे, उठाउनु न।
उठाउनु कहाँ हो अब गलाएको? के अरे आमा बिरामी भएर हो कि कृष्णले फोन गरे?
आमा बिरामी हो है, हस्पिटल लगिहाल्छ नि, पाल्छु भनेर लैची लाँदैनन्। चुप लाएर आउनु न, जतिखेर नि रुनु पर्छ बच्चाले जस्तो।
उठाउँदैन फोन। उसले गरे होला, आफूले उठाइएन, आफूले पहिले गरे होला, उसले उठाएन।
ल जेसिका, खाना खान आउनु, ल छिटो आउनु।
ड्याडी, मम्मी,
बाबु छोरा आइज, छोरा आएछ।
होइन, केही पनि नभनिकन आएछ, यो त हामीलाई थाहा नै नदिकन।
त्यही त आइज बाबा। भाग्यमानी रे बाबु।
भाग्यमानी भएछ।
के हो छोरा, खबरै नगरी आइछस्?
त्यही त भनेर त आउनुपर्छ नि, भन्दै नभनिकन एक्कासी आयो यो त।
यो त सपना जस्तो लाग्यो मलाई त।
त्यही त भने, भन्दै नभनिकन आएर।
बाबु हिजो थाकेर आइस भनेर केही पनि सोध्दैन, साँच्ची कति बस्ने गरी आइस?
15 दिनको छुट्टी लिएर आएको छु बुवा म।
जम्मा 15 दिनको छुट्टी, अनि किन यति छोटो छुट्टीमा आएको नि? आउने बेलामा त अलि लामो छुट्टी लिएर मिलाएर आउनुपर्छ नि, फेरि एक्लै आएछ बुहारी पनि नलिकन।
त्यही त मलाई पहिल्यै शङ्का लागेको थियो, बुहारी नलिकन आएपछि यसले धेरै बिदा लिएर आएको छैन जस्तो लागेको थियो।
अनि मम्मी कहाँ थियो, बुढाबुढी सँगै बसेर त खान पाइँदैन विदेशमा भन्ने जस्तो हुन्छ र। ऊ आफ्नो कामतिर हुन्छ, आफू आफ्नो कामतिर, कहिलेकाहीँ त हप्ता दिनसम्म भेट पनि हुँदैन। कहिले कता कहिले कता हुन्छ, उसको मिलेन। अब मेरो यहाँ आउनु पर्ने भएर छोटो समयको छुट्टी लिएर आएको।
होइन, काम त भनिस्, के कामको लागि चाहिँ आइस छोरा त यति छोटो समयको लागि?
मम्मी त्यो अस्ति फोनमा कुरा गरेको थिएँ नि मैले, त्यो होटेलको पार्टनर पनि छुटिहाल्यो, अब त्यो होटेल एकलौटी बनाउनु पर्यो। अनि त्यो जिउनी जग्गाको कुरा गरेर त्यो मिलाउन पर्ने थियो, त्यही भएर आएको म त।
बाबु अब तेरो काकासित मैले कुरा गरेकै हो, काका किन हो टेरेको टेढै छ, एकचोटि तँ नै कुरा गर्न। अब आफ्नो बेचौँ मनी मोटर बाटो छैन, गोरेटो बाटोमा हतपति ग्राहकले किन्दै किन्दैनन्, त्यही भएर जिउनी नै बेच्न पायो भने तेरो नि घर त टर्ने। अब त्यही काका भनाउँदोको नि छोरी त सहरमा पढेकी छ नि, त्यसलाई पनि खर्च हुन्थ्यो। अब मान्दै मान्दैन, के हो के हो, बरु तँ नै एकचोटि गएर कुरा गर्न काकासित है, आएर भेट्न आए जस्तो नि हुन्छ। जा।
बाबु तँ उता जान्छस् भने मैले चक्लेट छुट्याएर राखेको छु, त्यो चक्लेट पनि पुऱ्याइदे, भेट्या जस्तो नि हुन्छ, चक्लेट पनि लग्दे, अनि त्यो कुरा पनि गर न। तैँले भनेर मानि पो हाल्छन् कि, हामीले भनेर नमाने पनि तेरो कुरा त मान्छन् कि जस्तो लाग्छ मलाई त, होइन बुढो?
अँ त्यही त, जाऊ जाऊ
ल म चक्लेट ल्याइदिन्छु है त।
ए हो, हुन्छ हुन्छ, ल्याउनु ल्याउनु।
जाऊ जाऊ चक्लेट ल्याइदेऊ। बाबु तिनीहरूको मन बुझ्ने हो, के भन्छन् एकचोटि भन्, नभए अब त आइहालिस्, कुनै अर्को व्यवस्था नि गरौँला नि। सहकारीमा कुरा गर्न गइरहेको छु, त्यहाँबाट लोन झिकेर भए नि तेरो कर्जा चाहिँ तारौँला, तँ पिर नगर, म बाउ छु नि।
हो ल, म कुरा गरेर आउँछु नि त है।
ल ल, यसरी त चक्लेट ल्याइनौ?
ल ल ल्याउँदैछु है।
देऊ देऊ देऊ।
ल बाबु यो लिएर जा।
ल म गएँ है त।
ल बाबु ल। अब हामीले भने त नमाने, छोराले भने के मान्ला? उसले माने पनि त्यो छ नि कमला, मान्दिनँ। त्यो ख्यालकी छे फुपूकी छोरी भनेर मागेर सँगै पारिस।
अब मलाई मात्रै के दोष दिइरह त? ऊ बेला हुन्छ हुन्छ गर्दे भन्ने कसले आफैले भने होइन?
अब भाइलाई नै राम्रो हुन्छ, अब आफ्नो साली आफ्नै घरमा परी पनि राम्रै हुन्छ भनेर पारियो। अब यस्तै हो, त्यसलाई कसले उचालेको छ क्या? त्यो त्यस्ती त थिएन पहिला। दिदी भिनाजु भनेपछि हामी भनेपछि हुरुक्कै हुन्थे।
भइहाल्यो नि अहिले त, कस्तो हुरुक्कै हुने खाले रहेछ, बल्ल थाहा भयो होला नि बानी।
अब के गर्नु, तिम्रो फुपू कि छोरी, अब मेरो त साली त हो नि, पछि जोड्या नातो
मेरो फुपूको छोरी भनेर त्यो कस्ती चाहिँ भनेर निधारा लेखा हुन्छ र थाहा हुनलाई मलाई राम्रै होली राम्रै गर्छ होला भनेर पो गरे त मैले पनि।
होइन, त्यसलाई कसले उचालेको छ?
आमा, डाक्टरको कुरा थाहा पाउनुभयो नि?
है। थाहा पाएँ बाबु।
खानेकुरा बढी भएर सुगर बढेछ।
अब उता सरिताले मिलाएर दिन्थ्यो बाबु।
आमा, तपाईँ पनि के भयो के? खानेकुरा कति खानुपर्छ, शरीरलाई कति खाएपछि ठिक हुन्छ भन्ने कुरा जान्नु पर्दैन भने ठिक्क अड्कलेर खानुपर्छ नि। खान पाएँ भनेर गम्म खानुहुन्छ, अहिले के भइदिएको भए?
त्यही त, यो आमा पनि असाध्यै लापरवाही गर्ने भने क्या।
हात मिल्दैन बाबु। बाबु, दाइलाई फोन गरिस्?
गरिनँ मैले फोन सुन, फेरि आमालाई लर बिरामी पारिस भनेर गाली गर्न बेर छैन, म गर्दिनँ फोन सुन। बरु तपाईँले पनि भन्ने होइन नि उहाँ गएर बिरामी भएको थिएँ भनेर।
त्यही त, फेरि जेठा छोरा बुहारीलाई भए नभएकै कुरा लाउनु होला, केही नभन्नु नि त्यहाँ।
ल ल भन्दिनँ।
ल भने मान्नुहुन्छ आमाले।
बाबु, तिमी काममा गइरहनु पर्छ।
हजुर परियो नि
बुहारी, तिम्रा माइतीको आमा बिरामी भइरहनुहुन्छ, तिमी माइती गइरहनु पर्छ।
हजुर हजुर ल भन्नुहोस्।
मलाई उता घर पुऱ्याइदिए न है।
हेत्तेरिका आमा, कस्तो उता घर उता घर गरिरहेको के? किन जानु पर्यो उता घर? तपाईँले हामीले पाल्न सक्दैनौँ? ए ल
होइन, के पाल्ने कुरा भइरहेछ यहाँ?
ए बाबु,
ढोका नि
भाग्यमानी भयो बाबु।
भाग्य भने।
ल भाग्यमानी भए। अनि
ल यता यता बस।
बाबु बस बस।
अनि
बाबु कहिले आयो?
ए हिजो आएको थिएँ, अब यसो काम भ्याइएन त आउनलाई है।
ए ल सन्चै राम्रै आयो नि।
अनि आमा सन्चै छ? आमा यो विदेशबाट ल्याएको यसो चक्लेट कोसेली लिएर आएको थिएँ है।
ए आमालाई त सुगर लागेको छ, चक्लेट त्यति खानुहुन्न।
ए किन ल्याउनु पर्छ बाबु?
कमला राख राख भित्र, आमाले फेरि खाइदिनु होला।
सुगर लागेको मान्छेले चक्लेट खान हुन्न क्या आमा?
ल ल। अनि बाबु,
अब नातिले ल्याइदिए चक्लेट खान मन त लाग्यो, एउटा दिउँला नि।
अनि भतिज, कतिको छुट्टीमा आइस?
धेरै त मिलेन, 15 दिनको छुट्टीमा आएको छु काका। अनि काका
के भयो?
बुवाले त गुनासो गर्दै हुनुहुन्थ्यो त।
गुनासो? के गुनासो भन न।
अनि काका, अनि यस्तो मनमुटाव गरेर हुन्छ त? उहाँ मान्छेले कत्रा कत्रा प्रगति गरिसके, चन्द्रमा मङ्गल ग्रहमासम्म गएर बसिसके मान्छे, अनि हामी चाहिँ यही सानोतिनो कुरामा अल्झेर मनमुटाव गरेर त भएन नि काका।
हेर भतिज, सम्पत्तिको लागि लडाइँ गरेको होइन, यो घराइसी कुरा हो। घराइसी कुरामा सानातिना कुरा भइहाल्छ। अब सँगै सुतेपछि लाती लागिहाल्छ नि। अब आगो त नठोसी बल्दैन, अब झगडा सानातिना मनमुटाव भने त भइहाल्छ नि। छोडिदे यो घराइसी कुरालाई। बरु त काम परेर आएको कि त्यतिकै घुम्नलाई मात्रै आएको हो?
अनि काका बुवाले कुरा गरिहाल्नु भयो होला है, मलाई अलिकति पैसाको आवश्यक परेको थियो थोरै, यसो आमाको जिउनी बेचेर मिलाउने कि?
बाबु बहिनीलाई पनि दिनुपर्छ।
आमा कति बहिनी बहिनी भनिराखे।
त्यही त आमा, कति छोरी छोरी भनिरहेको, जे गर्नुपर्ने छोराहरूले गरिहाल्छ नि, तपाईँ बिचमा किन बोलिराख्नु पर्यो?
हेर भतिज, बेच्नै नदिया चाहिँ होइन। अब अहिले जग्गाको भाउ भत्तै घटेर आएको छ।
पहिला त्यति महँगोमा बेच्न खोज्दाखेरि तेरो बुवाले दिएनन्, अनि अब अहिले 2-4 वर्ष राख्यो भने त त्यो जग्गाको भाउ बढ्छ, त्यही भएर अहिले नबेचौँ भने मैले। बरु यसो गर न, ती जग्गालाई राखेर बैङ्कतिर राखेर लोन निकाल, बरु त्यसमा ब्याज तिर, होइन? त्यसले चाहिँ बरु जित्छ। अहिले किन बेच्नु बेकार भाउ नभए बेला?
हो काका, यसो भए तपाईँको यताको प्रोसेस मिलाउनुहोस्, कागजपत्र के चाहिन्छ त्यसलाई राखौँ, धितो राखौँ, म उता आफ्नो मिलाउनु पर्ने मिलाउँछु, तपाईँले आएर सही गरिदिनु पर्यो।
भइहाल्छ नि, बैङ्कतिर बुझ के गर्नुपर्छ, म गर्नुपर्ने गरिहाल्छु नि।
हुन्छ ल, बैङ्कमा म बुझ्छु।
ल काका, अहिले म गएँ, सब कागज मिलाएर म आउँला नि है काका।
नाति खाना खाएर जानु पाए हुन्थ्यो।
बाबु खाना पाकिसकेछ, यति खाना खाएर गए भइगयो नि, अब आउने कहिले हो कहिले हो।
खाना यसो एक दिन मिलाएर खाना आउला नि आमा।
खोइ त म्याडम, यस बेलासम्म आउनु भएन, कुरेको 1 घन्टा भइसक्यो। लोकेसन त यही हो नि।
होइन, म्याडमले दिनुभएको लोकेसन त यही हो बोस, आउनुहुन्छ होला नि त।
हामीलाई सिधै भेट्न मिलेन, यसो घुमेर आउँदै हुनुहुन्छ होला नि।
नमस्ते।
नमस्ते। मैले धेरै कुराएँ है।
हजुरले धेरै ढिलो गर्नुभयो नि, हामी आएको 1 घन्टाभन्दा बढी भइसक्यो।
के गर्नु अब, यति सिधै आउनु मिलेन।
म्याडम, खास हामीलाई बोलाउनुको कारण चाहिँ?
बोलाउनुको कारण
यिनीहरू मेरै मान्छे हो, यिनीहरूको अगाडि भन्दा केही फरक पर्दैन, भन्नुहोस्।
तपाईँहरूलाई मैले बोलाउनुको कारण चाहिँ यो गाउँमा एउटा गुन्डा रहेछ, त्यसलाई तलाउनु पर्ने भएको छ। मलाई असाध्यै दुःख दियो। खास चाहिँ मेरो बुहारी एउटा एकल महिला हुन् र उसको केटा हो त्यो। अब के गर्नु, आफ्नो घर परिवारको इज्जत जोगाउनको लागि भए पनि त्यसलाई त तलाउनै पर्यो।
अनि हजुरको बुहारी बिचमा आयो भने नि?
केही चाहिँ नि मेरो बुहारी बिचमा आइहाल्यो भने पनि दुई झापड हानेर साइड लाउँदा पनि केही फरक पर्दैन।
सिद्ध्याउने कि?
होइन होइन, सिद्ध्याउने चाहिँ होइन, मात्रै खुट्टा भाँच्ने हो, ताकि फेरि फेरि पनि मेरो बुहारीसँग भेट्न आउन नसकोस् त्यो। यहाँ मैले तपाईँलाई एडभान्स लाउनु, बाँकीको चाहिँ काम सकेपछि दिन्छु। त्यसको हुलिया चाहिँ आस्कोट लाउँछ, टाउकोमा ढाका टोपी जहिले पनि लगाइरहेको हुन्छ र दाढी पनि छ।
हुन्छ।
ल त अहिले म लागेँ।
हुन्छ, हस्।
नमस्ते।
नमस्ते।
काम त खासै गाह्रो रहेन रहेछ नि बोस।
यो जाबो एकजना, हामी तीन तीनजना।
म त्यो इन्सुरेन्सको साथीलाई भेट्न गएको थिएँ, त्यसले के भन्नु थाहा छ?
के भन्नु?
तिमीले त्यो पेपरमा साइन गर्नै पर्ने रहेछ अन्जु। तिमीले त्यो पेपरमा साइन गरिसकेपछि त्यो कम्पनीले चाहिँ तिमीलाई चेक बनाइदिँदो रहेछ, अनि चेक बनाइदिइसकेपछि त्यो चेक लिएर गएर तिमीले पैसा दिनु पर्ने।